अहिले हामीले तत्काल गर्न चाहेको चाहिँ बसपार्कको उत्तरपट्टिका केही व्यवसायी साथीहरू उहाँहरूसँग अनुरोध गरेर आज त्यहाँ खाली भएको छ। त्यहाँ चाहिँ हामी अधिकार सम्पन्न बागमती सभ्यतासँग सहमति गरेर उहाँहरूले 3 करोडको एउटा पार्क बनाउन खोज्नु भएको छ, नमुना पार्क।
नमस्कार, लाइभ नेपाल नेटवर्क हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला हामी टोखा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामभक्त घिमिरेसँग छौँ। उहाँ पहिला वडा सदस्य हुनुहुन्थ्यो। वडा सदस्य हुँदै अहिले वडा अध्यक्षसम्म आइपुग्दा उहाँले त्यो बेलादेखिको अहिलेसम्मको अनुभवहरू कसरी वडामा विकास निर्माणका गतिविधिहरूमा लगाउनु भएको छ त्यो हामी अहिले उहाँसँग कुराकानीको क्रममा हजुरहरूसँग देखाउने नै छौँ। आज हामी उहाँसँग यस्तै वडा नम्बर 9 को विकासको क्रमलाई, विकासको गतिविधिहरूलाई उहाँ वडा अध्यक्ष जनप्रतिनिधि भएर वडा अध्यक्ष भएर यस वडामा काम गरिरहँदा के कस्ता विकासका गतिविधिहरू गर्नुभएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
नमस्ते, ठिक छ।
सर, सन्चै हुनुहुन्छ? अहिलेको दिनहरू कसरी बित्दैछन् सर?
अहिलेको दिनहरू भनेको चाहिँ हामी जनताका चाहिँ बेसिक कुराहरू आवश्यकतालाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ दिनहरू त्यसैमा लागिरहेको छौँ।
वडा सदस्य हुँदै वडा अध्यक्षसम्मको यात्रा हजुरले तय गरिसक्नु भएको छ। अहिले वडा अध्यक्ष भएर कुर्सीमा बसिरहनु भएको छ। त्यो बेला सदस्य भएर काम गर्दाको बखत र अहिलेको के फरक पाउनु भएको छ?
त्यो बेलामा वडा सदस्य हुँदा जिम्मेवारीको कारणले अलिक कम जिम्मेवारी थियो। अब अहिले वडा अध्यक्ष भएपछि समग्र 9 नम्बरको चाहिँ विकास निर्माणको यहाँ रहेका वातावरण सबैको चाहिँ के त भन्दा चाहिँ विकास कसरी गर्ने भन्ने योजना बनाउँदै यसलाई चाहिँ पुरा गर्दै अगाडि बढ्ने चाहिँ जिम्मेवारी आएको छ, त्यसमा चाहिँ व्यस्त छ।
जनताले हजुरलाई त्यो बेलामा जुन इच्छा, जुन चाहनाले भोट हालेका थिए र जनप्रतिनिधि एउटा वडा अध्यक्षको रूपमा हजुरलाई जिताउनु भएको थियो, त्यो इच्छा आकाङ्क्षाहरू जनताको 9 नम्बर भनौँ न, विशेष गरी टोखा नगरपालिका वडा नम्बर 9 का जनताहरूले अहिले त्यो महसुस गर्न सकेका छन्, के लाग्छ हजुरलाई?
सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हामी हिजो चुनावमा जनताको घर घरमा गइरहँदाखेरि उहाँहरूसँग हामीले चाहिँ प्रतिबद्धता जनाउँदाखेरि हामीले गरेका घोषणापत्रहरू हामी सधैँ साथमा राखेर बसेका छौँ र हामीले उहाँहरूसँग गर्छु भनेका कुरा, बाचा गरेका कुरा हामीले धेरै पुरा गरिसकेका छौँ र त्यो अनुभवले पनि बताउने हो र जनताहरूले पनि त्यो देखिने कुरा हो। तर एउटै बाचा हामीले पुरा गर्न नसकेको कारण चाहिँ के भन्दा खानेपानी हामी तपाईँहरूलाई सहज र सुलभ बनाउँछु भनेका थियौँ, त्यो खानेपानी हामीले सहज र सुलभ बनाउन सकेका छैनौँ। त्यसलाई पनि बनाउनको लागि चाहिँ खानेपानी केयुकेलसँग समन्वय गरेर बालाज्यूबाट चाहिँ हामीले 6 इन्चीको पाइप 6 इन्चीको होलमा चाहिँ विस्तार गरेर चाहिँ बसपार ल्याउने भन्ने चाहिँ हाम्रो एउटा सहमति भएको छ र त्यो सहमति यो पुसभित्र कार्यान्वयन हुन्छ भन्ने कुरो चाहिँ हाम्रो टेन्टेटिभ उहाँहरूसँग छलफल भएको छ। र त्यो पानी आइसकेपछि अब जनताको घरमा सहज किसिमले गयो भने त्यसले चाहिँ के त भन्दा हामीले जनतासँग हिजो भोट माग्दा कमेन्ट गरेका कुराहरू चाहिँ यो एउटा खुड्किलो पनि पार गऱ्यौँ है भन्ने हामीलाई चाहिँ हुन्छ। तर अरू धेरै हामीले स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार त्यो विषयमा चाहिँ हामीले चाहिँ धेरै चाहिँ काम गरेका छौँ र जनताहरूको आवश्यकता उहाँहरूले चाहिँ हिजो हामीले प्रतिबद्धता जनाएको भन्दा नि बाहिर गएर पनि हामीले चाहिँ के त भन्दा उहाँहरूलाई चाहिँ काम गर्न लागि परेका छौँ। र अहिले चक्रपथ विस्तार आयोजनाको 6 मिटरको फुटपाथ जुन सर्भिस ट्र्याक छ त्यो पनि अन्त पिच भएको छैन, तर हामीले चाहिँ के त भन्दा निकै उहाँहरूसँग अनुरोध गरेर विनय गरेर गङ्गबुदेखि सामकोशी चोकसम्म हामीले पिच गरिसकेका छौँ। किन भन्दा त्यहाँका व्यापारीहरूको चाहिँ गुनासो आइसकेपछि त्यसलाई पनि सहज किसिमले गरेका छौँ र यहाँ रहेका सार्वजनिक जग्गालाई चाहिँ संरक्षण गर्ने, मठ मन्दिर, कला संस्कृति संरक्षण गर्नेतिर चाहिँ हामी एकदमै लागेका छौँ।
मठ मन्दिर, यो सांस्कृतिक सम्पदाहरूलाई संरक्षण भन्ने कुरा आइरहँदा टोखा नगरपालिका यो वडा नम्बर 9 मा त्यस्तो धार्मिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण कस्ता ठाउँहरू छन् र त्यसको लागि हजुर आइसकेपछि के कस्ता पहलहरू, त्यसको संरक्षणको लागि कस्तो कदमहरू चालिरहनु भएको छ?
जब हामी आइसकेपछि गङ्गबु बीच विनायक एउटा पुरानो ऐतिहासिक मन्दिर थियो, त्यो मन्दिरको आफ्नो एउटा वैशाख पूर्णिमामा चाहिँ जात्रा गर्ने एउटा खट जीर्ण थियो, त्यो खट बनाइदिने, गणेशको चाहिँ चाँदीको मूर्ति बनाइदिने, र त्यो जात्रालाई चाहिँ अझ थप व्यवस्थित गरेर चाहिँ यो सबैको यहाँ 9 नम्बरमा बस्ने सबैको अपनत्व रहोस् भनेर चाहिँ हामीले बजेटिङ दिएर उहाँहरूको त्यो जात्रालाई चाहिँ सम्पन्न गराउने र यहाँ रहेका साना जलविनायक लगायत अरू गुठीका चाहिँ भवनहरू यिनीहरूको लागि पनि हामीले बजेट दिएर उहाँहरूको कला संस्कृतिलाई संरक्षण गर्ने भनेर चाहिँ हामी लागेका छौँ। उहाँहरू निकै उत्साहित हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ।
हजुर, त्यस्तै स्वास्थ्य शिक्षा पानीको विषयमा त भनिहाल्नुभयो, स्वास्थ्य शिक्षासँग सम्बन्धित चाहिँ ओडाले अहिले गरिरहेको कार्यहरू के कस्ता रहेका छन्?
स्वास्थ्यमा हामी कहाँ आधारभूत स्वास्थ्य केन्द्र छ र हामीले वर्षको 2टा 3टा शिविर पनि राख्छौँ। शिविर चाहिँ किन भन्दा जो स्वास्थ्यबाट चाहिँ पहुँचमा नरहेका मान्छेहरूलाई चाहिँ त्यो शिविरमा चाहिँ महिलाहरूको लागि र अर्को एउटा अहिले नेपालमा विकराल चाहिँ के त भन्दा किडनीको धेरै समस्या भएको कारणले हामीले किडनी सेन्टरको ऋषि कुमार काफ्लेलाई बोलाएर पनि हामीले वर्षैपछि एउटा यहाँका जनताको किडनीको अवस्था के छ र उहाँहरूको चाहिँ स्वास्थ्य के छ भनेर प्रशिक्षण पनि दिने र चेक जाँच पनि गराउने गरिरहेका छौँ र ज्येष्ठ नागरिकहरूको पनि चेक जाँच गराउने, स्वास्थ्यको क्षेत्रमा चाहिँ नेपाल सरकारले तोकेको चाहिँ औषधिहरू चाहिँ तल यही बिल्डिङको चाहिँ तल रहेको भएर त्यो औषधि वितरण गर्ने, बच्चाहरूलाई साना बच्चाहरूलाई चाहिँ समयमा खोप लगाउने, पोलियो थोपा खुवाउनेदेखि लिएर यी सबै कार्यहरू चाहिँ हामीले स्वास्थ्यमा गरिरहेका छौँ र अझ थप गर्नलाई हामी कोसिस गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभाग, अब टोखाको स्वास्थ्य शाखासँग समन्वय गरेर अगाडि बढिरहेका छौँ। र शिक्षाको हकमा चाहिँ हाम्रो टोखा 9मा चाहिँ हामीसँग कुनै पनि सामुदायिक विद्यालय नरहेको र यो प्राइभेट बोर्डिङहरू रहेको, त्यो पनि 10वटा बोर्डिङ स्कुल र एउटा चाहिँ आधारभूत स्कुल चेतना महिला स्कुल भन्ने छ। जुन चेतना महिला स्कुल भनेको चाहिँ शिक्षाको पहुँचबाट बाहिर रहेका जो चाहिँ उमेर गइसकेका, पढाउने पनि महिला, पढ्ने पनि महिला, त्यो स्कुललाई पनि हामीले चाहिँ धेरै प्रोटेक्ट गरेर चाहिँ त्यो स्कुललाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर चाहिँ त्यो स्कुललाई पनि संरक्षण गरेर अगाडि बढाइरहेका छौँ। र हाम्रो प्रत्येक स्कुलमा चाहिँ बाल क्लब खोलेका छौँ। 9 नम्बरका प्राइभेट बोर्डिङ स्कुलमा बाल क्लब खोलेका छौँ र उहाँहरूलाई बाल क्लबलाई चाहिँ नेपालको विभिन्न ठाउँमा लगेर चाहिँ भ्रमण गराउने। भ्रमण किन गराउने, त्यहाँको स्कुलको बाल क्लब, यहाँको बाल क्लब, त्यहाँको चाहिँ वातावरण, यहाँको चाहिँ हामी वर्षैपछि उहाँहरूलाई चाहिँ टुर पनि लगेर सबै कुराको चाहिँ आदान प्रदान गरेर चाहिँ कार्य गरिरहेका छौँ।
जस्तो टोखा नगरपालिकामा चाहिँ अब भनिन्छ नि, अहिले झट्ट सुन्दा पनि विपक्षी दलको भयो भने चाहिँ अब मेयर उपमेयरहरूसँग पनि कामहरू गर्न अलिकति गाह्रो हुन्छ, विकास निर्माणकै गतिविधिहरू बजेटकै कुराहरू भए तीहरू ल्याउन पनि गाह्रो हुन्छ ओडामा भन्ने कतिपय ओडाहरूमा हामी गइरहेका हुन्छौँ, स्थानीय सरकारसँग भन्ने कार्यक्रम नै हामीले चलाइरहेका छौँ, त्यस्तो बेला सुन्न आइन्छ। तर अब अहिले यो 9 नम्बर ओडालाई हुन त हामी यहीँ बसिरहेका छौँ, हिँडिरहेछौँ, देखिरहेछौँ, विकास निर्माणका गतिविधिहरू पनि भइ नै रहेछ। यो हुँदै गर्दा पनि हजुरको कार्यकाल पनि लगभग 3 वर्ष सक्यो, अब 2 वर्ष बाँकी छ भनौँ न जनप्रतिनिधिहरूको कार्यकाल। यो समय अवधिमा चाहिँ हजुरलाई काम गर्न सहजता असहजता कस्तो किसिमको नगरपालिकाबाट भइरहेको छ?
एकदमै सहज भएको छ। नगरपालिकाबाट दिने सर्भिस डेलिभरी सबै सहज किसिमले छ र व्यक्तिको आयो कुन पार्टीको भन्दा पनि व्यक्तिको सोच के छ, सोचमा भर पर्छ। जो प्रमुख हुनुहुन्छ, मेयर उपमेयर हुनुहुन्छ, उहाँको चाहिँ विकास गर्ने चाहिँ मोडेल, उहाँको चाहिँ जनताप्रति हेर्ने चाहिँ उहाँको चाहिँ भाव, त्यसलाई चाहिँ असर गर्छ। तर त्यस्तो मलाई जहाँसम्म लाग्छ त्यस्तो छैन जस्तो लाग्छ। टोखा नगरपालिका पनि छैन र यो अन्य नगरपालिकामा नि छैन भन्न ठान्छु, किनभने हामी निर्वाचित भएको भोलिपल्टदेखि हामी सबै साझा हुनुपर्छ। कुन यो पार्टी विशेष, यो कलर विशेष भनेर चाहिँ हामी लाग्नुहुन्न। सबैलाई के त भन्दा बराबर सेवा डेलिभरी दिनुपर्छ। त्यस्तो काहीँ कतै रहेको होला, तर त्यो त्यस्ता कुण्ठा कोही कसैले लिनुभएको छ भने त्यो छोड्नुपर्छ भन्ने मलाई लाग्छ।
अब 2 वर्ष कार्यकाल अझै बाँकी छ, विकास निर्माणका गतिविधिहरू गर्न बाँकी नै होला पक्कै पनि। गर्नै चाहेका कुराहरू के के रहेका छन् पोइन्टमा 1 2 3 भनिदिनुहोस् न।
अहिले हामीले तत्काल गर्न चाहेको चाहिँ बसपार्कको उत्तरपट्टिका केही व्यवसायी साथीहरू उहाँहरूसँग अनुरोध गरेर आज त्यहाँ खाली भएको छ। त्यहाँ चाहिँ हामी अधिकार सम्पन्न बागमती सभ्यतासँग सहमति गरेर उहाँहरूले 3 करोडको एउटा पार्क बनाउन खोज्नु भएको छ।
नमुना पार्क, त्यो पार्क एउटा बनाउन हामीले चाहिँ यो हामी 2 वर्षभित्र टुङ्गाउनु पर्नेछ। र यहाँ अहिले तारकेश्वर र टोखा नगरपालिका जोड्ने पुल बनिरहेको छ, त्यो पुल करिब करिब ढलान सकिएको छ, अरू कामहरू गर्न बाँकी छ, त्यसलाई पनि सक्नुपर्नेछ। र यो कोरिडोरलाई चाहिँ अझ थप डेभलप गर्नको लागि हामीले अब हरियाली कायम गर्नको लागि वृक्षारोपण गरिरहेका छौँ, यसलाई हुर्काउनु बाँकी छ। र अब खानेपानी अघि मैले भने खानेपानीको चाहिँ त्यो चाहिँ जनताको घर घरमा गएर जनताको चाहिँ घरमा डेलिभरी भएर उहाँले महसुस गरेपछि अझ त्यसले चाहिँ के त भन्दा सार्थकता पाउँछ। र केही कामहरू गर्न बाँकी नै छन्, किनभने विकास भनेको चाहिँ कहिले सकिँदो रहन्छ, यसलाई चाहिँ निरन्तरता दिइरहनुपर्छ र हिजोभन्दा आज बेटर विकास गर्नुपर्छ, आजभन्दा भोलि अझ बेटर विकास गर्नुपर्छ। र विकास नै के त भन्दा जनताको चाहिँ मेरुदण्ड हो। र विकास सँगसँगै यहाँ रहेका जनताहरूको चाहिँ के भन्दा सोच र परिकल्पना पनि विकास गर्दै जानुपर्छ, किनभने उहाँहरूको आय आर्जन, यहाँको चाहिँ हावापानी, यहाँको चाहिँ शिक्षा स्वास्थ्य विकास हुँदै गयो भने विकासका आयाम चाहिँ पूर्वाधार बाटो बन्नु, ढल बन्नु मात्रै होइन, यहाँ रहेका जनताहरू स्वस्थ रहनु, यहाँ रहेका विद्यार्थीहरूले चाहिँ राम्रो पढ्न पाउनु, राम्रो चाहिँ के त भन्दा चाहिँ बजारको व्यवस्थापन गर्नु, यी सबै कुरा भएपछि विकासको चाहिँ आयाम बढ्छ र यी सोचहरू चाहिँ हामी लिएर अगाडि बढेका छौँ।
महानगरसँग सिमाना जोडिएको वडा हो यो टोखा 9। यसरी सिमाना जोडिँदै गर्दा अब भनिन्छ हाम्रो चलन चल्तीमा पनि त सुनिएका कुराहरू हो नि, त्यो गाह्रो हुन्छ भन्छन् नि। अब त्यो महानगर त ठुलो छ, त्यसले गर्दा काम गर्न केही कठिनाइहरू केही त्यस्तो भएका छन्? महसुस त्यस्तो केही तपाईँलाई?
त्यस्तो ठुलो महसुस छैन। मेरो वडा 16 नम्बर र 26सँग जोडेको, 16का अध्यक्ष आज रहनु भएन, पुरानो अध्यक्ष, म उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु तपाईँकै मिडियाबाट। र 26को पनि एकदमै डाइनामिक हुनुहुन्छ, काम केही गरौँ भन्ने छ। अब हाम्रो एउटै समस्या के छ भने डुबान हुँदा दुवैतिर डुबान हुने, फोहोर हुँदा दुवैतिर फोहोर हुने, हामी सहकार्यमा चाहिँ काम गरेका छौँ। त्यस्तो हामीमा एकअर्कामा त्यस्तो कुनै समस्या छैन, हामी एकदम मिलेर भाइचारा डेभलप गरेर काम गरिरहेका छौँ, त्यस्तो कुनै अप्ठ्यारो छैन।
एकदमै हजुरलाई चिन्दा पनि एकदमै जनप्रेमी, विकास वादी, विकासलाई चाहिँ एकदमै गर्नुपर्छ भनेर चिनिने वडा अध्यक्ष हुनुहुन्छ होइन? जनताले पनि भनिरहेको हुन्छ नि हजुरलाई चाहिँ अलिकति चिन्दाखेरि नै त्यो विकास निर्माणको गतिविधिमा चाहिँ एकदमै अगाडि हुनुहुन्छ भनेर। अब ठ्याक्कै 9 नम्बर वडामा चाहिँ कस्तो किसिमको विकास गरिदिँदा चाहिँ 9 नम्बर वडावासीले चाहिँ अझ धेरै सेवा सुविधाहरू पाउँथे वा उनीहरू खुसी हुन्थे, के छ यो वडामा रहेर वडा अध्यक्ष भएर काम गरिरहँदा त प्रत्येकको घरमा पुगिन्छ, सबैतिर प्राय थाहा हुन्छ। यो किसिमले हेर्दाखेरि तपाईँ यहाँ बसेर हेरिरहँदा मैले अझ यो गरिदिएँ भने चाहिँ वडावासी अझ खुसी हुन्छन् भन्ने त्यस्ता केही आधारहरू बाँकी छन्?
छन्। हामीले चाहिँ अब यो प्रत्येक घरको चाहिँ डिजिटल घर नम्बर राख्न खोजेका छौँ। अब हामी 21औँ शताब्दीका जनता, हामी चाहिँ के त भन्दा प्रविधिमा नगई हुँदैन। र अघि मैले छुट्याएको कुरो हामीले बनाउने पार्कमा चाहिँ टोखा नगरपालिकाको सम्पूर्ण गतिविधिको एउटा चाहिँ डिजिटल बोर्ड बसपा नजिक राख्ने भन्ने हाम्रो सोच छ। किनभने 77 जिल्लाका मान्छेहरू आउने मान्छेहरूलाई टोखा नगरपालिका के गरिरहेको छ, टोखा नगरपालिका चाहिँ के त भन्दा के गरिरहेको छ भन्ने उहाँहरूलाई हेर्ने एउटा चाहना पनि हुन्छ, त्यो चाहना पनि पुरा गर्नुपर्नेछ। र अब हामी 21औँ शताब्दीका जनताहरूको चाहिँ प्रत्येक जनताहरूको चाहिँ रेकर्ड चाहिँ हामी राखेर अब चाहिँ हामी प्रविधि मैत्रीमा गएर चाहिँ तपाईँको चाहिँ के भन्दा कसलाई के समस्या छ भनेर चाहिँ हामीले त्यो हेर्न खोजेका छौँ। र अब अहिले हामीले सुरु गरिसकेका छौँ। हामीले चाहिँ के त भन्दा हाम्रो वडामा रहेका चाहिँ स्थायी खालका चाहिँ बिरामीहरू, क्यान्सरको, किडनीका बिरामीहरू कतिजना छन्, उहाँहरूलाई हामीले कुनै मलमपट्टि लगाउन सकिन्छ कि त्यसको एउटा डाटा र रेकर्ड राखेर चाहिँ उहाँहरूलाई पनि के त भन्दा ती सुविधाहरू दिन खोजेका छौँ। र अर्को हामीले अब छिट्टै यही यहाँ मुक्तेश्वर महादेव मन्दिरको छेउमा चाहिँ हामीले ज्येष्ठ नागरिक दिवा खाजा, ज्येष्ठ नागरिक चाहिँ केयर सेन्टर जस्तो दिउँसोलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले चिया बिस्कुटहरू चाहिँ खाजा चाहिँ हामीले चाहिँ प्रोभाइड गर्ने भन्ने हामीले सोच बनाएका छौँ। र त्यो भयो भने के त भन्दा धेरैका चाहिँ बाबा आमाहरू चाहिँ अब छोरा बुहारीहरू अफिस जाने, कतिका विदेश रहने र दिनभरि उहाँहरूलाई चाहिँ के भन्दा कहाँ जाने के गर्ने हुन्छ, त्यहाँ चाहिँ हामीले उहाँहरूलाई दिउँसोको चाहिँ खाजा केयर गर्ने, भजन गाउने, अनि उहाँहरूलाई चाहिँ इन्टरटेनमेन्ट दिने चाहिँ बेलुका चाहिँ उहाँहरूलाई चाहिँ डे केयर सेन्टर जस्तो उहाँहरू आउने, घाम ताप्ने सबै गर्ने, त्यो पनि हामी गर्न चाहिँ सोचिरहेका छौँ।
अनि बेलुका घर जाने हिसाबले
त्यो चाँडै हुनेछ।
एकदमै राम्रो बनिसकेको चाहिँ छैन, हुँदैछ।
त्यहाँ चाहिँ त्यसलाई त्यो बनिसक्छ, बनाएर हामीले चाँडै नै अहिले चाहिँ जे संरचना छ त्यही संरचना हामी उहाँहरूलाई चाहिँ दिउँसो डे केयर चिया खाजाको व्यवस्था चाहिँ गरिहाल्छौँ हामी।
हजुरको यो 2 वर्ष कार्यकालमा हुन्छ यो। अनि अघि हजुरले डिजिटलाइजेसनको जुन कुरा गर्नुभयो त्यो एकदमै आवश्यकता छ। अहिले 21औँ सेन्चुरीमा ड्रोनले सामान पुर्याउने युग आइसक्यो, हामी भने अझ पनि सामान लिन जानेमै छौँ। भनेपछि यो कन्सेप्ट कसरी सिर्जना गर्नुभयो कि 9 नम्बर टोखा 9 नम्बर वडाले पहिलो डिजिटलाइजेसन वडा बनाउन सक्ला त्यो अवधिसम्म हजुरको कार्यकालसम्म?
अब मेरो एकदमै प्रयास रहनेछ र यो बनाउनु पर्छ पनि। अब अहिलेको चाहिँ के त भन्दा चाहिँ अहिलेको युग भनेको चाहिँ के त भन्दा प्रविधि युग हो। हामीले चाहिँ घर घरमा गएर चाहिँ के त भन्दा डेटा लिने बेला होइन। अब सबै डेटा चाहिँ के भन्दा नगर वडामा चाहिँ राखेर वडावासीको चाहिँ सबैको चाहिँ के त के छ भनेर अब त के भन्छु भने यो देशमा नहोला अर्को देशमा के त भन्दा घरबाटै भोटिङ हाल्ने चाहिँ सिस्टम आउनुपर्छ। जनताले चाहिँ खुल्ला चाहिँ अब यो चाहिँ तपाईँको के त भन्दा प्रलोभन परेर होइन कि जनताले घरबाट चाहिँ आफ्नो चाहिँ अनलाइनबाट चाहिँ भोटिङ गर्ने सिस्टम आयो भने अनि जनताले खोजेको चाहिँ के त भन्दा जनप्रतिनिधि र जनप्रतिनिधिले खोजेको जनता, त्यो चाहिँ एउटा चाहिँ के त भन्दा राम्रोसँग चाहिँ सहकार्य हुन्छ र अनि हामी पनि कमी छैनौँ भन्ने कुरो चाहिँ विश्वलाई देखाउन सकिन्छ भन्ने मलाई लाग्छ।
अन्य वडा नगरपालिका वा वडाहरूमा जाँदाखेरि चाहिँ कति विवादहरू आइरहेका हुन्छन्, कति हुन त सानोतिनो विवादहरू यहाँ पनि होलान्, त्यो विवादहरूलाई पक्कै पनि सुल्झाउनु भएको होला, तर त्यति धेरै देखिँदैन। यो चाहिँ हजुरको नरमता भनौँ या जनतासँग हजुर पहिल्यैदेखि नै भिजिरहनु भएको भएर भनौँ, के भनौँ, यसलाई कसरी लिन सकिन्छ यो हजुरको व्यवहारलाई?
यो विषयमा चाहिँ अब हामी कहाँ पनि आउँछन्, विवाद लिएर आउँछन्। विवाद चाहिँ कस्तो खालको हुन्छ, पारिवारिक हो कि लेनदेन हो कि अथवा राष्ट्रिय स्तरको हो कि के खालको विवाद हो, त्यही अनुसारको चाहिँ हामी ट्याकल गरिदिन्छौँ। पारिवारिक भए उहाँहरूको घरमै गएर पनि कति कुराहरू सेक्रेट राख्नुपर्ने हुनसक्छ, ती कुराहरूलाई चाहिँ हामीले मिलाएका छौँ। र हाम्रो टोखा 9मा बस्ने चाहिँ जनताहरू एकदमै समझदारी हुनुहुन्छ, एकदमै के त भन्दा सहयोगी हुनुहुन्छ। यसले गर्दा त्यति असिलो चाहिँ छैन। अन्त के छ मलाई जहाँसम्म लाग्छ अन्त नि त्यस्तो छैन।
लगभग हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त lifenepal.com धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो तपाईँको यो लोकप्रिय कार्यक्रम यो मिडियाबाट चाहिँ नेपालभरि बस्नेहरूलाई चाहिँ के त भन्दा स्थानीय सरकार अब भर्खरै चाहिँ दोस्रो कार्यकाल भएको छ। स्थानीय सरकार भनेको चाहिँ जनताको घर आँगन र जनताको मर्म भावना पीर सबै बुझेका चाहिँ जनप्रतिनिधि हो। र यसलाई चाहिँ के त भन्दा अझ प्र्याक्टिसमा लगेर अझ चाहिँ अघि मैले भने जस्तो चाहिँ हामी अहिलेको चाहिँ टेक्नोलोजीमा हामी गयौँ भने यो धेरै ठिक हुन्छ। र तपाईँको यो lifenepal.com धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो मेरो छोटो इन्टरभ्यू लिइदिनु भएकोमा र मेरो कार्यालयमा आएर लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
यति बेला हामी टोखा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामभक्त घिमिरेसँग कुराकानी गरिरहेका थियौँ। उहाँसँग हामीले समग्र 9 नम्बर वडाको विकासका गतिविधिहरूसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा स्थानीय सरकार हाम्रो कार्यक्रम अर्को अङ्कमा अर्को व्यक्तिसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता सबु बस्नेतलाई बिदा दिनुहोस्। नमस्कार।